वडा कार्यालय प्रतिनिधिहरू, त्यो नगरपालिकाको मेरो कर्मचारीलाई अलिक चुस्त दुरुस्त गरी खटाउनु पऱ्यो, टाइममा उठाइदिनु पऱ्यो नि, व्यवस्थित हुनु पऱ्यो। त्यो त राज्यले नै त्यो व्यवस्था गरेको छैन, टाइममा उठाइदिँदैन। अनि यो दुर्गन्ध सबै मान्छेहरूलाई रोग लाग्ने, बिरामी हुने भइरहेको छ।
अनिवार्य हुन्छ सड्ने र नसड्ने, जस्तै प्लास्टिक र चाहिने अरू भेजिटेबलहरूलाई चाहिने दुईतिर गरेर राखिदिनु पर्ने। त्यसपछि पोलिसी लेभलबाट सबभन्दा महानगरपालिका छ, अहिले नगरपालिका छ होइन, उसले कहाँ हो कति वर्षसम्मको एउटा प्लान गरेर चाहिँ नि त्यसलाई डस्ट गरेर अझ अहिले त त्यो के भन्छ ग्याससम्म प्रोडक्सन हुन्छ भनेर नवलपरासीको न्युज हेरेको छु। भनेपछि यहाँ यत्रो छ भनेपछि त्यसलाई कसरी मल्टियुज गर्न सकिन्छ, त्यसरी नै ध्यान दिनु।
राजधानी जस्तो ठाउँमा चाहिँ एकदम महत्त्वपूर्ण क्षेत्रहरूमा पनि फोहोर छ। केही दिन अगाडि मात्रै हामीले अझै पनि सिंहदरबारका प्रत्येक गेटहरूलाई हेर्ने हो भने चारैतिर फोहोर छ। त्यस्तै विभिन्न क्षेत्रमा चाहिँ एकदम नराम्रो यो वातावरण। यसै पनि काठमाडौँको हावा प्रदूषित छ, फोहोरले अझै प्रदूषित गराएको छ। यसलाई चाहिँ तुरुन्त फोहोर उठाउनुपर्छ भन्ने धारणा हो।
सरकारको ध्यानाकर्षणै छैन यसमा होइन, जताभावी हुन्छ। अब यसको लागि केही अब हुन्छ नि, अब चालु गर्नु पऱ्यो, केही नियमहरू लागू गर्नु पऱ्यो, त्यही नै हो।
अब यो फोहोर धेरै दिन यसरी देख्नु नपरोस्, राम्रो छिटोभन्दा छिटो उठाएर सफासुग्घर राखेको देख्नु परोस्। त्यसले गर्दा रोग फैलिन्छ, रोगले दुःख दिन्छ।
यस्तो फोहोरहरू राखेर त हुँदैन। अब यो सरकारले के गरे हो हेर, ध्यान सरकारमा ध्यान आकर्षण राम्रो भएन क्या। यो वातावरण राम्रो नभएपछि सबैलाई दुर्गन्ध हुन्छ, राम्रो देशमा राम्रो हुँदैन, यो सबै रोग फैलिन्छ। रोगको महामारी फैल्यो भने मान्छेको धेरै रोग लागेर मान्छेहरूको मृत्यु भइरहेछ। त्यस कारणले राम्रो वातावरण भएन।
मैले बारम्बार त्यो फोहोर मैलाको अफिसमा त भनिरहेको छु होइन, फोन उठाउँछ, यो फोहोर लगेको छैन भन्छु, होइन हामी पठाइदिन्छु भन्छ, तर पैसा चाहिँ लिन आउँछ, पैसा चाहिँ समयमा नै लिन आउँछ। अब मेरो एक्लै त्यो उसमा क्याफेको मात्रै 450 तिर्छु मैले होइन। अनि अब सबैजनाले फोहोर एउटा ठाउँमा फाल्छ, पैसा तिर्ने चाहिँ म हुन्छु कि। अनि त्यसले गर्दा अफिसमा मैले कतिचोटि कम्प्लेन गरेँ होइन, कम्प्लेन गर्दा पनि आउँदैन, फोहोर उठाउनै आउँदैन। अब ब्याक साइडमा हेऱ्यो भने अहिले फोहोर यति थुप्रिरहेछ। नेपालमा त समस्या त्यति चाहिँ परिहाल्छ नि होइन। अब त्यहाँ चिया खाने मान्छेहरू त्यतिकै बसिरहेको हुन्छ, खाजा खाने मान्छेहरू त्यतिकै बसिरहेको हुन्छ। हिजो चाहिँ त्यो यहाँनिर फोहोर मैला एकचोटि चाहिँ आएको थियो उठाउनु चाहिँ, यति धेरै फोहोर छ कि, यति धेरै फोहोर छ कि, तर आउँदैन, समयमै आउँदैन, उठाउनै आउँदैन। के।
सरकारी मान्छेहरू यताउता बाटोमा हिँडिरहेको छ होइन, सायद देखेकै होला। अब उनीहरूले सोच्नु पर्यो, हामी जनता जति कराए पनि केही मतलबै हुँदैन। अति नै रोगको एउटा प्रमुख कारण नै भनौँ न अहिलेको लागि, यो पनि गर्मी सिजनमा अब के भन्नु, 15 दिन 16 दिनमा बल्ल एकचोटि लिन आयो, घरमा राख्यो भने घरभरि गन्ध फैलिन्छ, बाहिर राख्यो भने थुप्रो भइसकेको हुन्छ।